यो आलमको केसमा चाहिँ अब त्यतिखेर पुलिसले कर्पस डिलेक्ट छैन भने जस्तो चोरी भयो भने चोरीको दसी फेला पर्नुपर्छ भन्ने अदालतको भनाइ। त कतिपय अवस्था हेर्नुहोस्, प्रमाण ऐनले के भन्छ भने यदि 12 वर्षपछि यदि त्यस्ता चिज भने ज्यानहरू त्यस्तो चिज फेला पर्दैन भने त्यो भएको हो भन्ने कुरा अनुमान गर्नुपर्छ भन्छ।
ओहो,
किनभने 12 वर्षभित्र त्यो मान्छे आइसक्छ वा उसका जानकारी आइपुग्छ भन्ने एउटा कुसन टाइम राखेको हुनसक्छ।
तर त्यही ठोस प्रमाणहरू नभएको भएर रिहा गर्यो है होइन?
होइन, कहाँ ठोस प्रमाण? चस्मित दिगवाले मैले देखा भनेको छ। अर्को कुरो हो, ठोस प्रमाण एउटा कुरो, अर्को एउटा एक्सप्लोसिभ जस्तो माटो जाँच्ने भन्यो नि, त्यहाँ एक्सप्लोसिभ छ कि छैन भनेर विधि विज्ञान प्रयोगशालाको रिपोर्टमा चाहिँ छैन भनेर आयो भन्ने कोर्टको भनाइ होला।
कसरी रिहा गर्यो त उच्चले?
तर तत्कालीन अवस्था सुन्नुहुन्छ, त्यो भट्टीबाट होइन अर्को भट्टीबाट माटो चाहिँ पठाएको रहेछ।